कम्युनिस्ट एकताको चर्चा शक्तिमा हुँदा अजात शत्रु, नहुँदा अस्तित्वको रक्षा। के तपाईलाई थाहा छ राज्यको नेतृत्व गरिरहेका र गरिसकेका व्यक्तिहरू विनम्र र शालीन हुनुपर्छ? अझ यसलाई यसरी बुझौँ, समाजको अगुवा जिम्मेवार, सुसंस्कृत, आदर्शवान र नैतिकवान हुनुपर्छ, अनि मात्र त्यसलाई नेता वा अभिभावक मान्न सकिन्छ। तर के हाम्रो देशका नेताहरू, अझ भनौँ देशका अभिभावकहरूमा यी मध्येको एकमात्र गुण एकमात्र नेतामा पनि छ त? यो प्रश्न तपाईहरूका लागि। रिस उठेका बेला वेद पढिन्न भन्ने युक्ति तपाई हाम्रा लागि सायद हुन पनि सक्ला, तर नेता वा अगुवा अभिभावक भनिने राजनीतिज्ञका लागि भने हुँदै होइन। किनभने राजनीति सबै नेताहरूको माउनीति हो। तर विडम्बना, राज्य र पार्टीको नेतृत्व गरिरहेका र गरिसकेका कतिपय नेताहरू जो सबैभन्दा विनम्र, शालीन, जिम्मेवार, सुसंस्कृत, आदर्शवान र चरित्रवान हुनुपर्ने हो, उनीहरू नै सबैभन्दा अभद्र, आक्रामक, गैर जिम्मेवार, संस्कारहीन र चरित्रहीन छन् भन्दा गलत हुँदैन होला। समाजले प्राय आफूभन्दा अघिल्ला पुस्ताहरू र अगुवाहरूबाट उत्तरदायित्वको रूपमा संस्कार सिक्दै र संस्कृत निर्माण गर्दै जान्छन्। त्यसैले सुसंस्कृत समाज निर्माणको मुख्य जिम्मा अघिल्ला पुस्ता वा समाजका अगुवाहरूकै हुन आउँछ। यस विषयमा हाम्रो देश र समाजमा आजसम्म न त कहिल्यै सार्थक बहस भएको छ, न त जिम्मेवार निकाय र अगुवाहरू नै बहस गर्नै तयार छन्। इनसाइड the इस्युको आजको अङ्कमा हामी खास गरी विश्व कम्युनिस्ट आन्दोलनमा चाकरी र गाली संस्कृतिको विरासत र नेपाली राजनीतिमा नेताहरूको वाकपटुता कसरी जनता झुक्क्याउने एकमात्र अस्त्र बनिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर गहिरो चर्चा गर्नेछौँ। भनिन्छ राजनीतिमा कोही कसैको स्थायी शत्रु र स्थायी मित्र हुँदैन, तर यो वास्तवमै हो रहेछ। यो कुराको ज्ञान नेपालका कम्युनिस्ट पार्टी र तिनका शीर्ष नेतृत्वहरूले तपाई हामीलाई राम्रैसँग दिएर गएका छन्। जनयुद्धको घोर विरोधी एमाले अध्यक्ष केपी शर्मा ओली र एमाले पार्टीलाई नै संशोधनवादी, दक्षिणपन्थी र धर्मनिरपेक्षता विरोधी भन्दै बैलगाडेको उपनाम दिने हालको नेकपा नामक कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड कुनै दिन कुनै स्वार्थवश कारणवश एक भए। पार्टी एकता भएको 2 वर्ष नबित्दै दुई नेताबीचमा सुरु भयो स्वार्थ सङ्घर्ष, आरोप प्रत्यारोप, गाली गलौच र प्रतिस्पर्धा। त्यसपछि सुरु भयो ओली माधव नेपाल बीचको लडाइँ। तर केही समय यता भने कुनै बेलाका यिनै अजात शत्रुबीच फेरि एकताको आगो सल्किरहेको छ। सत्ता र शक्ति हातमा नहुँदा वा जनमत कमजोर हुँदा एकताको रटान लगाउने र आकर्षक भाषण वा वाकपटुताको भरमा जनतालाई भ्रमित पार्ने प्रवृत्ति नेपाली कम्युनिस्ट नेताहरूको एकमात्र राजनैतिक अस्त्र बनेको छ, जुन जनतालाई लोभ्याउने र राजनैतिक स्वार्थ पूरा गर्ने रणनीति समेत बनेको छ। बालेन शाह नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले 2/3 नजिकको बहुमत लिएर देश चलाइरहँदा सत्ताको राप ताप्न नपाएका एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड आगामी सहकार्यका लागि नजिकिनुपर्ने बाध्यतामा पुगेका छन्। गत निर्वाचनमा दुवै पार्टीको लज्जास्पद हार भएपछि वाम नेताहरू हिजोका तितो विगत बिर्सेर संसद, सडक र स्थानीय तहमा सहकार्य गर्नका लागि एकताको धुन बजाउन थालेका छन्। संसददेखि सडकसम्म आआफ्नो प्रतिरक्षा र राजनैतिक अस्तित्वको रक्षा गर्न कुनै बेलाका शत्रु ओली र प्रचण्ड एउटै बाटोमा हिँड्न तयार भएको देखिएका छन्।
वामपन्थी एकताको निम्ति भनेर धेरै ठुलो जोखिम उठाएर पहिला पनि हामीले पार्टी एकता गरेकै हो, चुनावसँगै मिलेर लडेको पनि हो, जनताले साथ दिएको पनि हो। तर एमालेको नेतृत्वमा केपीजी रहँदासम्म नेपालमा कम्युनिस्ट अब एकता, वामपन्थी एकता हुने स्थिति छैन।
केही संकीर्ण स्वार्थ भोगेका आत्मकेन्द्रित तत्त्वहरू छटपटाए, अन्य शक्तिहरू, बाह्य शक्तिहरू पनि छटपटाए। उनीहरूले यिनलाई बकअप गर्न थाले, उचाल्न थाले र पार्टीभित्रका केही त्यस्तै तत्त्वहरू फेरि सक्रिय भएर त्यस अभियानमा सामेल भए र पार्टीलाई अत्यन्तै अशान्त, जहिले पनि अशान्त, जहिले पनि झगडा।
मिस्टर केपी ओली झुटो बोल्नमा त्यति सिपालु मान्छे मैले नेपालमा अर्को देखेको छैन। झुटो बोल्न सिपालु।
अस्ति उनले भनेका रहेछन्, सबै जलाएको पनि प्रचण्डले हो, त्यो जेन्जी भनेको पनि प्रचण्डै हो, त्यो आन्दोलन पनि प्रचण्डले गरेको हो भनेपछि मैले यस्तो पनि भन्न
एकजना उफ्री उफ्रिकन भाषण गर्दै थिए, हिजो मात्रै देखाएको थिएँ। हतियार बिसाएको मात्रै हो, भ्रम नरहोस्, चलाउन बिर्सिया छैन भनेर। त्यस्तै त्यस्तै त हामी हुनु भएन नि।
त्यो पनि नाटकै हो, नाटकै हो, नाटकै हो। त्यो
नौटङ्की हो, नौटङ्की नै हो, यो नौटङ्की नै हो। कोही केपी ओली जस्तो भेडासँग सङ्गत गरेर पनि के भो के भो, आफ्नो त बुवासाको मतिक जाँदै गएन भनेर के के भने त चाहिँ बुझिनँ मैले, भन्दै थिएँ यस्तै कुरा। मलाई भेडो भनेकोमा आनन्दै लाग्यो। ज्येष्ठ नागरिक आश्रम खोलेर कोही बस्दै हुनुहुन्छ। ज्येष्ठ नागरिक आश्रम अब एक दुईजना समेट्न बाँकी छ। एक दुईजना कोही कोही बागलुङबाट, कोही कोही प्युठानबाट, एक दुईजना कता कताबाट समेट्नुभयो भने कोर्स पुरा हुन्छ उहाँहरू।
नेपाली कम्युनिस्ट आन्दोलनमा टुटफुट, ध्रुवीकरण र सत्ता बाहिरिएपछि शक्ति कमजोर हुँदा फेरि मिल्ने प्रवृत्ति पुरानै हो। जब जब आफ्नो राजनैतिक अस्तित्व सङ्कटमा पर्छ तब तब यी नेता नजिक देखिन्छन्। सत्ताको शक्तिमा रमाउन थालेपछि तल्लो स्तरको गाली गलौचमा उत्रिन पनि उनीहरू धक मान्दैनन्। एकले अर्कोलाई सार्वजनिक रूपमै लोभी पापी भनेर गाली गरेको सर्वसाधारणले नबुझेका नदेखेका हुन् र।
हरेक दलहरू, खास गरेर लोकतान्त्रिक प्रगतिवादी वामपन्थी दलहरू, आन्तरिक रूपमा हरेक दल, यस्ता दलहरू एकताबद्ध हुन जरुरी छ। आपसी दलहरू एकताबद्ध हुन जरुरी छ। आन्तरिक रूपमा पार्टी सुदृढ एकतामा जान जरुरी छ।
यहाँ केही साथीहरूले पार्टी एकता गरिहाल्ने भन्यो, बुझ्नै सकिएन भनेर पनि कुरा गर्छन्। मलाई अनौठो लाग्छ। मैले कहीँ पनि भोलि नै पार्टी एकता गरौँ, बेलुकै पार्टी एकता गरौँ भनेको पनि छैन। मैले सहकार्य आजै सकिन्छ भने आजै गरौँ, सहकार्य चाहिँ भरे सकिन्छ भने भरे नै गरौँ, भोलि सकिन्छ भने भोलि गरौँ, पार्लियामेन्टमा गरौँ, सडकमा गरौँ, चुनावमा गरौँ।
हामीहरूमा कहिले सिङ पलायो, कहिले जुरो पलायो, कहिले अरू अरू के के पलायो पलायो। त्यो कारणले गर्दा हामी एकताबद्ध हुन सकेनौँ। अब समयले हामीलाई हिर्काउन थालेको छ। परिस्थितिले हामीलाई एउटा बाध्यात्मक परिस्थितिमा खडा गर्न थालेको छ। त्यसले गर्दा आज हामी वामपन्थीहरू फेरि एकताबद्ध हुँदैछौँ।
सबै कम्युनिस्ट र वामपन्थी शक्तिहरू सहकार्यमा आउनु पर्दछ भन्ने कुरा नै सबै नेता कमरेडहरूको भनाइको सार रहेको मैले महसुस गरेँ। यद्यपि त्यसमा जोड र कोण भने एउटै सबैको छैन। कसरी त्यो स्थिति पैदा गर्ने भन्ने बारेमा एकरूपता अझै बनिसकेको छैन। हामीले अहिले यो कार्यक्रम मार्फत गर्नुपर्ने कुरा के हो? हामीले मार्क्सवाद, लेनिनवादका कुरा, माओवादका कुरा या अन्य कुराहरूमाथि विमर्श सुरु गर्ने अवस्था हो त यो? त्यो पनि आफ्नो ठाउँमा त्यसको महत्त्व र ऐतिहासिकतालाई कम गर्ने कुरा त हुँदैन। तर आजको देशको राजनैतिक परिस्थिति र वामपन्थी दलहरूको भूमिका भन्दा अहिले जहाँनिर सङ्कट परेको छ त्यो सङ्कटको सामना कसरी गर्ने, समाधान कसरी गर्ने भन्ने कुरामा केन्द्रित भएर छलफल गर्नु उचित हुन्छ भन्ने मलाई लागेको छ।
2017 सालको राजनैतिक घटनाक्रम, 2047 सालको एमाले गठन तथा 2074 सालको नेकपा एकता र विभाजन यसका प्रमुख उदाहरण हुन्। हिजोका कट्टर आलोचक वा अजात शत्रु मानिएका शक्तिहरू सत्ता र अङ्क गणितको दबावमा फेरि एकै ठाउँमा उभिन खोज्ने, तर पद र नेतृत्व मोहले गर्दा त्यो एकता दीर्घकालीन नहुने गरेको इतिहास नजिकैको भने छैन। 2074 सालको एकताबाट उपलब्धिको शिखरमा पुगेर 2077 को विभाजनपछि अकल्पनीय गम्भीर क्षति बेहोरेका दुई ठूला वामदल एमाले र नेकपा आसन्न स्थानीय तह निर्वाचनलाई समेत ध्यानमा राख्दै कार्यगत एकताको गृहकार्यमा लागेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक रूपमै सहकार्यको जनाउ दिएपछि वाम राजनीतिमा नयाँ ध्रुवीकरणको बहस जारी भएको छ। यो सँगै राजनैतिक वृत्तमा विभिन्न कोणबाट बहस समेत सुरु भएका छन्। एमाले र नेकपाले यसलाई प्रदेश सरकार गठनका लागि गरिएको कार्यगत गठबन्धन मात्र भनेका छन्, तर यसलाई तत्कालीन राजनैतिक आवश्यकता, कम्युनिस्ट शक्तिको अस्तित्व रक्षा र शीर्ष नेतृत्वको स्वार्थसँग जोडेर व्याख्या गर्दा अनुचित हुँदैन होला। एमाले र नेकपा बीचको अहिलेको सहकार्य वा पुनर्मिलन दीर्घकालीन वैचारिक एकता भन्दा पनि तत्कालीन राजनैतिक आवश्यकताले प्रेरित कदम मान्न गाह्रो छैन। नेपालका कम्युनिस्ट पार्टीहरूको इतिहास ससाना कारणले एक हुने र विभाजित हुने क्रमले भरिएको छ। त्यसकारण यी दुई दलबीचको पुनर्मिलनमा स्पष्ट मूल्य मान्यता र उद्देश्य दूर दूरसम्म पनि देखिँदैन। यो सँगै एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड सहित प्रमुख वामपन्थी नेताहरू एउटै मञ्चमा उभिएर एकताको सन्देश समेत प्रवाह गरेका छन्। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
यस्तो छ नेपालका कम्युनिस्ट पार्टीहरूको स्थापना, एकता र टुटफुटको इतिहास। 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो। यो सँगै संस्थापक पुष्पलाल श्रेष्ठले वर्ग सङ्घर्ष, समानता, समाजवाद र साम्यवादी व्यवस्थाको सपना देखे। नेकपा स्थापनाको केही वर्षमै वैचारिक मतभेद सुरु भयो। 2019मा भारतको बनारसमा भएको महाधिवेशनबाट नेकपा विभाजन भयो। महाधिवेशनबाट केशरजङ रायमाझी, शम्भुराम श्रेष्ठ र डीपी अधिकारीलाई कारबाही गरेपछि पहिलोपटक नेकपा विभाजन भएको थियो। तत्कालीन महासचिव तुलसीलाल आमात्य र वरिष्ठ नेता पुष्पलाल श्रेष्ठबीच विवाद सुरु भएपछि ज्येष्ठ 2025मा भारतको गोरखपुरमा तेस्रो सम्मेलनको आयोजना गरी पुष्पलालले बेग्लै पार्टी स्थापना गरे। पुष्पलालको पार्टीलाई चिनिया कम्युनिस्ट पार्टीका अध्यक्ष माओको प्रभाव परेको थियो। मूलधार नेकपा रसियन कम्युनिस्ट पार्टीको नीति अँगालेको थियो। यो सँगै कम्युनिस्ट पार्टीहरूमा व्यक्तिपिच्छेका समूहमा गठन हुन थालिसकेका थिए। कम्युनिस्ट पार्टी विभाजित अवस्थामा रहेको बेला 2028 मङ्सिरमा मनमोहन अधिकारी, शम्भुराम श्रेष्ठ, मोहनविक्रम सिंह लगायतका नेताहरूको सक्रियता र सहभागितामा केन्द्रीय न्युक्लियस गठन गरेर एकताका लागि कोसिस आरम्भ भएको थियो। 2031 भदौमा भारतको वाराणसीमा मोहनविक्रम सिंहको अगुवाईमा चौथो महाधिवेशन आयोजना गरियो। त्यसले एकता कायम गर्ने भन्दा थप नयाँ समूह बनाएर नेकपामा अर्को विभाजन ल्याउने काम गर्यो। 2042 नेकपा मसालमा विभाजन। मोहन वैद्यको नेतृत्वमा नेकपा मसाल र मोहनविक्रम सिंहको नेतृत्वमा नेकपा मसाल गठन भएको थियो। नेकपालाई विभाजित गरेको भन्दै चौथो महाधिवेशनलाई मान्यता नदिएर नेकपा मालेले 2046 सिराहामा छुट्टै चौथो राष्ट्रिय महाधिवेशन आयोजना गर्यो। 2047 पुस 22 गते फेरि नेकपा माले र नेकपा मार्क्सवादी बीच एकता भई नेकपा एमालेको गठन भयो। नेपालमा कम्युनिस्ट मूलधारको रूपमा रह्यो र मदन भण्डारीले अघि सारेको जनताको बहुदलीय जनवाद जबजले एमालेलाई संसदको एक प्रमुख शक्तिको रूपमा स्थापित गर्यो। 2054 सालमा पार्टी फुटेर वामदेव गौतमको नेतृत्वमा नेकपा माले गठन भयो, तर केही समयपछि गौतम सहितका नेताहरू एमालेमै फर्किए। 2047 पुष्पकमल दाहाल नेतृत्वको नेकपा मसाल, निर्मला लामा नेतृत्वको नेकपा चौम र रूपलाल विश्वकर्माको सर्वहारावादी श्रमिक सङ्गठनबीच एकता भई नेकपा एकता केन्द्र गठन भयो, जसले 2052 फागुन 1 देखि नेकपा माओवादी नामबाट जनयुद्ध सुरु गरी 10 वर्षको युद्ध गर्यो। 2062-63को जनआन्दोलनपछि माओवादी मूलधारको राजनीतिमा आयो, तर शान्ति प्रक्रियामा आएपछि यो शक्ति पनि विभाजनबाट अछुतो रहेन। शान्ति प्रक्रियामा असहमति जनाउँदै 2069 असारमा तत्कालीन उपाध्यक्ष मोहन वैद्यको नेतृत्वमा एउटा ठूलो हिस्सा माओवादीबाट अलग भई क्रान्तिकारी माओवादी गठन गर्यो। नेपालको इतिहासमा कम्युनिस्टहरूले सबैभन्दा ठूलो सफलता 2074को आम निर्वाचनमा एमाले र माओवादी गठबन्धनले प्राप्त गर्यो, जसले 275 सिटमध्ये 174 सिट जित्न सफल भएको थियो। जेठ 2075मा एमाले र माओवादी केन्द्र मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन भयो। नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच शक्ति सङ्घर्ष चर्किएको थियो। नेकपामा विवाद चर्किरहेका बेला 23 फागुन 2077मा सर्वोच्च अदालतमा नेकपा सम्बन्धी परेको एक निवेदनमा भएको फैसलाले यो एकता खारेज गरिदियो। त्यसपछि एमाले र माओवादी पुनः साबिकै अवस्थामा पुगे। एमाले भित्रको विवादका कारण 2078 भदौमा माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी गठन भयो। एकीकृत समाजवादी 2079को निर्वाचनमा सहभागी भई प्रत्यक्षमा 10 सिट जिते पनि राष्ट्रिय पार्टी हुन सकेन।
2082 कार्तिक तेस्रो साता माओवादी केन्द्र र एकीकृत समाजवादी बीच एकता भयो। फागुन 21मा भएको निर्वाचनमा नेकपाले जम्मा 17 सिट मात्र जितेको छ। फागुन 21को निर्वाचन प्रयोजनका लागि 16वटा कम्युनिस्ट पार्टी निर्वाचन आयोगमा दर्ता भएका छन्। कम्युनिस्ट पार्टी एक भएको भए निर्वाचनमा सर्वनाक हार बेहोर्न नपर्ने कम्युनिस्ट नेताहरूको बुझाइ छ। कम्युनिस्टहरूले गरेका गल्तीको गम्भीर आत्मसमीक्षा नगरी सुख नपाइने र कुरा गरेर मात्रै चिउरा नभिज्ने कुरा उनीहरूले बुझिसकेका छन्। जब जब आफ्नो राजनीतिक अस्तित्व सङ्कटमा पर्छ तब तब यी नेताहरू नजिक देखिन्छन्। सत्ताको शक्तिमा रमाउन थालेपछि तल्लो स्तरको गाली गलौजमा उत्रिन पनि उनीहरू धक मान्दैनन्। उनीहरू एकले अर्कोलाई सार्वजनिक रूपमै लोभी पापी भनेर गाली गरेकै हुन्। त्यसैले पनि अहिलेको सरकार विरुद्ध मोर्चाबन्दीका लागि हुने ओली प्रचण्डको सहकार्य स्वर्ग र नर्क गए पनि सँगै जाने तहको हो कि होइन त्यो भने हेर्न बाँकी नै छ।
शब्दको जादु, जनता रिझाउने नेताहरूको वाक्कला। साम्यवादी उद्धत विचार बोकेका कम्युनिस्ट पार्टीहरू व्यवहारमा पुँजीवादी भन्दा पनि असहिष्णु, निषेधकारी र शक्ति पूजक हुन थालेको स्पष्ट उदाहरण नेपाली कम्युनिस्टहरू हुन्। ज्ञान विज्ञानको विकास सँगसँगै यस दर्शनलाई पनि विकास गर्दै लैजानु पर्नेमा शब्दको कला मार्फत जनता रिझाउन र शक्ति हत्याउनमा मात्रै कम्युनिस्ट नेताहरू उद्धत छन्। इतिहास हेर्दा युद्धको मैदानमा उत्रन तयार गरिएका सैनिकदेखि क्रान्तिको नाममा सडकमा ओर्लिएका जनतासम्म सबैभन्दा पहिले उनीहरूको मनलाई भाषणले जितेको हुन्थ्यो। जब शब्दहरू तथ्यभन्दा भावनामा केन्द्रित हुन्छन् तब मानिसले सुन्न मात्रै चाहँदैनन् कि हदभन्दा बढी विश्वास नै गर्न थाल्छन्। यही मनोविज्ञानलाई नेपाली राजनीतिज्ञहरूले सबैभन्दा धेरै प्रयोग गर्ने गरेका छन्। नेताहरूले जब जनताहरूलाई नयाँ सपना देखाउँछन्, जनताको दुःखलाई आफ्नै जस्तो गरेर सुनाउँछन्, भ्रष्टाचार अन्त्य गर्ने प्रतिबद्धता दोहोरिन्छन्, रोजगारी सिर्जना गर्ने घोषणा हुन्छन्, विकासका ठूला योजना सुनाउँछन् र जनताको जीवन बदल्ने बाचा गर्छन्, तब सर्वसाधारण जनताले यसैलाई सत्य मान्छन्, चाहे तथ्य जुनसुकै किन नहोस्। नेपालको राजनैतिक परिवेशमा संसद र सार्वजनिक सभासम्म भाषण प्रमुख राजनैतिक हतियार बनेको छ। नेताहरूले परिवर्तन, विकास, राष्ट्रियता, सामाजिक न्याय वा भ्रष्टाचारका विषयलाई भावनात्मक शैलीमा प्रस्तुत गर्छन्। कुनै नेताले आफ्ना शब्द मार्फत मानिसको आशा, डर, क्रोध, गौरव वा भविष्यप्रतिको अपेक्षालाई छुन्छ भने त्यसले मस्तिष्कमा भावनात्मक प्रतिक्रिया उत्पन्न गर्नु स्वाभाविक हो। यही मनोवैज्ञानिक तथ्यलाई बुझेर प्रभावशाली नेताहरू तथ्यभन्दा बढी भावनामा केन्द्रित राखेर बोल्ने परम्परा नेपाली राजनीतिमा केन्द्रित छ। मनोवैज्ञानिक रूपमा पनि मानिसहरू आत्मविश्वासका साथ बोल्ने व्यक्तिलाई बढी विश्वास गर्ने प्रवृत्तिमा हुन्छन्। यदि कुनै नेताले स्पष्ट आवाज, आकर्षक शैली, भावनात्मक कथा र शक्तिशाली नारासहित भाषण दिन्छ भने धेरै मानिसले त्यसलाई सत्य ठान्ने परम्परा हामीसँग छ। एउटै कुरा धेरै पटक दोहोऱ्याइयो भने मानिसले त्यसलाई सत्य ठान्ने गोएबल्स सिद्धान्त पनि नेपाली राजनीतिमा समाहित छ। राजनैतिक प्रचारमा यही रणनीति प्रयोग गरिन्छ। एउटै नारा, एउटै उपलब्धि, एउटै आरोप र एउटै बाचा बारम्बार दोहोऱ्याइन्छन् र सामान्य नागरिकको मनमा त्यो सन्देश गहिरो गरी बस्छ, जसलाई सामाजिक सञ्जालले पनि झन तीव्र बनाउँछ। भाषणका छोटा क्लिप, भावनात्मक अंश र आकर्षक कुरा लाखौं पटक साझा हुन्छन्, तर ती भाषणका तथ्यगत आधार, कार्यान्वयनको सम्भावना वा विगतको समीक्षा भने कमै चर्चा हुन्छ। यही हो गोएबल्स सिद्धान्त। यसरी गोएबल्स शैलीको प्रचारमा निकै तीव्रताका साथ लागेका हाम्रा नेताहरूमध्ये कुनै कुनै नेताले सर्वसाधारणलाई बाँडेका आश्वासन नपत्याउने खालकै हुन्छन्। उनीहरूसँग देश विकासको साँचो र तात्विक दृष्टिकोण एक थोपो पनि छैन भन्दा हाम्रा कुनै पनि नेताप्रति सायदै अन्याय हुनेछ। यसै मेसो नेपाली शीर्ष नेताहरूको हकमा समेत लागू हुन्छ। उनीहरू कहिले के बोल्छन् त कहिले के बोल्छन्, बोलीको ठेगान नै हुँदैन। आफ्नै अहङ्कारमा घाँटीसम्मै चुर्लुम्म डुबेर त्यसैभित्र कहिले अगाउची रुन्छन् त कहिले आत्मसन्तुष्टि लिन खोज्छन्, तर आफूले आफैलाई नियन्त्रणमा राख्न भने सक्दैनन्। अबका दिनमा फलानो राजनैतिक दलका फलाना फलाना नेताले भन्दा बाहेकका अरू नेताले विगतको जस्तो उच्च सम्मान पाउने देखिँदैन, जुन कुराको स्पष्ट सङ्केत हालैको जेनजी आन्दोलन पनि हो। यति भएर पनि उनीहरूको चेत नखुलेको देख्दा भने राजनैतिक एउटा नसालु पदार्थ जस्तै बनेको छ, जसको नसा भनेको विषको नसा भन्दा पनि गहिरो हुन्छ भन्ने कुरा स्वतः प्रमाणित हुन पुगेको छ।
अर्को शब्दमा भन्नुपर्दा नेपाली राजनीतिज्ञहरूले आफ्नो वाकपटुताको कला मार्फत जनताको आशा कौडीको भाउमा बेचिरहेका छन्। बेरोजगारी, महँगी तथा वर्षौंदेखिको असन्तुष्टिबाट थाकेका नागरिकलाई कुनै नेताले मञ्चमा उभिएर हामी आएपछि सबै बदलिन्छ भनिदिँदा त्यो वाक्य तथ्यको आधारमा होइन, आशाको आधारमा स्वीकार गरिन्छ। नेताहरूको यही वाक्कलाले कहिलेकाहीँ तथ्यभन्दा धेरै प्रभाव पार्छ। पछिल्लो समय तुलना र दोषारोपणको राजनीति पनि नेपाली नेताहरूको जनता झुक्क्याउने बलियो हतियार बनेको देखिन्छ। आफ्नो योजना स्पष्ट रूपमा प्रस्तुत गर्नुको सट्टा प्रतिद्वन्द्वीलाई असफल देखाएर आफूलाई विकल्पका रूपमा प्रस्तुत गर्ने प्रवृत्ति व्यापक छ। नेताहरूको मुख्य उपलब्धि नीतिको व्याख्या होइन, विरोधीको आलोचना गर्नमा खर्च भइरहेको छ। यसको अर्थ सबै राजनैतिक भाषण झुट्टा हुन्छन् भन्ने पनि होइन। लोकतन्त्रमा भाषण आवश्यक छ। जनतासँग संवाद गर्न, नीति स्पष्ट पार्न, आलोचनाको उत्तर दिन र भविष्यको योजना सार्वजनिक गर्न भाषण नै अपरिहार्य माध्यम हो। तर भाषणको मूल्य त्यसको मिठासले होइन, त्यसपछिको कार्यान्वयनले निर्धारण हुनुपर्छ। भाषण र व्यवहार बीचको दूरी जति बढ्छ, लोकतन्त्रप्रतिको नागरिक विश्वास त्यति कमजोर बन्छ। राजनीति राज्य सञ्चालनको मूल नीति भएका कारण अब देश काल परिस्थिति अनुसार दर्शन, विचार र राजनैतिक सिद्धान्त निर्माण गर्न जरुरी छ, जसले गुण र दोषको आधारमा समर्थन र विरोध गर्न सकोस्। कुनै पनि कुराको निषेध र पूजा नगरी गतिशील सन्तुलनका आधारमा व्यवहार गर्न सकोस्। अहिले राज्य र पार्टीको नेतृत्वमा रहेका अधिकांश नेतृत्वमा जुन अभद्रता, गैर जिम्मेवारीपन, संस्कारहीनता छ, त्यसमा परिवर्तन ल्याउन सकोस्। शब्द शक्तिशाली हुन्छन्, तर शब्दभन्दा शक्तिशाली काम हुनुपर्छ। वाकपटुताले शक्तिमा पुग्न सकिन्छ होला, तर परिणामले इतिहास लेख्छ। तालीभन्दा तथ्य, नाराभन्दा नीति, बाचाभन्दा कार्य सम्पादन र भाषणभन्दा परिणामलाई प्राथमिकता दिने संस्कृतिको विकास गर्न अपरिहार्य छ, जसले मात्रै राजनैतिक दलहरूलाई सफलता प्रदान गर्नेछ। तब मात्रै देश विकासको बाटोमा अघि बढ्न सक्छ। हवस् त, आजका लागि इनसाइड the इस्युको श्रृङ्खला यति नै। अर्को श्रृङ्खलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।